हाम्रो भुटानमा हाम्रो सुरुवात कसरी भयो, हाम्रो भुटानमा हाम्रो पुर्खाहरू कसरी गए, त्यो पुर्खाहरूले कसरी बसोबास गर्दै आए, भुटानमा आन्दोलन कसरी सुरु भयो, आन्दोलनको क्रममा के के भयो, क्याम्पमा आउँदाखेरि क्याम्पको अवस्था कस्तो कस्तो थियो, क्याम्पको यथार्थ कुरोहरू, अनि अन्तिममा तपाईँहरूले आफ्नो परिवारलाई लिएर यहाँ अमेरिका अथवा विभिन्न देशमा कसरी जानुभयो, यी सबै कुरो एउटा इतिहासको रूपमा तपाईँले तपाईँको छोराछोरीलाई अथवा हाम्रो समाजको भाइ बहिनीहरूलाई हामीले प्रति रिस गरेर अथवा भुटानले हामीप्रति रिस गरेर कसैले हामीलाई एउटा नन रेसिडेन्सियल भुटनिस भनेर हामीलाई भुटानमा आवजाव दिनुलाई खुला गर्नुपर्छ।
दर्शाउनुपर्छ। पनि फाइदा छैन। खुल्ला गर्नुपर्छ।
मान्छे भएपछि हाम्रो मान्छेको अधिकार पाउनुपर्छ, समस्याको समाधान गर्नुपर्छ भन्ने अडान उनीहरूमाथि 100% जनताको विश्वास
हामीले नेपालको थिएन।
नमस्कार विश्व दर्शक, आज एकजना अतिथि, मैले आज एकजना अतिथिलाई निम्त्याएको छु।
छैन।
निम्त्याएको भन्दा पनि म उहाँकै निवास कोलम्बसमा आएर उहाँसँग थोरै कुराकानी गर्ने एउटा शुभ अवसर प्राप्त गरेको छु। उहाँ हामीले चिने जानेका परिचित व्यक्ति हुनुहुन्छ, समाजसेवी, धेरै समयसम्म शिविरमा बसेर समाजसेवा गर्दै आउनुभएको। त्यस पश्चात अमेरिका आए पछाडि पनि उहाँले 10 वर्षको अवधि समाजसेवामै निरन्तर लागिरहनु भएको छ।
हाम्रो
विषय रहनेछ थोरै भुटानको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि हाम्रो राजनीतिक श्रृङ्खलामा पनि थोरै कुराकानी गर्नेछौँ अनि अमेरिका पुनर्वास भए पछाडिका अवस्थाहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब म कुराकानीतर्फ लाग्छु। स्वागत छ निर्मलजी तपाईँलाई यस आजको बसाई कार्यक्रममा।
धन्यवाद गुरुजी।
तपाईँको थोरै भुटानको परिचय, भुटान कहाँ जन्मिनुभयो?
भुटानमा मेरो जन्मथलो चाहिँ हो लामीडाँडा, लामीडाँडा चिराङ भुटानमा। चिराङबाट हामी मुभ भएर गेलेफू आयौँ। 1972मा होला हामी गेलेफू आयौँ। त्यहाँदेखि हामी गेलेफूमै बस्यौँ। गेलेफूदेखि फाइनली 1992मा चाहिँ शरणार्थी विस्थापित भइयो।
विस्थापित भइयो। ल, यो विस्थापितको क्रम म ल्याउँछु। तपाईँको बाल्यकाल कसरी बित्यो? बाल्यकालको स्वभाव तपाईँसँग कस्तो थियो? तपाईँको कस्तो थियो?
मेरो बाल्यकाल भन्दा मेरो एउटा नेचर चाहिँ के हो भने म एउटा सोबर, इङ्ग्लिसमा सोबर भने नेपालीमा एउटा गम्भीर, मेरो गम्भीर स्वभावको, मेरो त्यो नेचरको छु, म गम्भीर नेचरको छु।
गम्भीर स्वभाव।
अरू के भन्ने र, रमरस मजा लाग्छ, मनपर्छ।
तपाईँलाई भुटानको बारेमा त धेर थोर थाहा छ। तपाईँको अध्ययन चाहिँ कहाँबाट कसरी कति गर्नुभयो?
मेरो अध्ययन मैले सुरुमा मेरो पढाइ सुरु गरेँ मैले न्याउली भुटानबाट।
अनि तपाईँको बसाइ गेलेफू न्याउलीबाट कसरी पढाइ सुरु भयो?
न्याउली चाहिँ मैले दिदी भिनाजुसँग बसेर चाहिँ पढाइ सुरु गरेको।
पढाइ सुरु
न्याउलीदेखि म हामा पढेँ। हा भनेको चाहिँ माथि भुटानको वेस्टर्न पार्ट पर्छ, चाइनाको बोर्डर पर्छ। हादेखि खालिङमा पढेँ, खालिङबाट देउथाङ गरेँ। देउथाङमा चाहिँ मैले 1990मा देउथाङबाट ग्रेजुएसन गरेको।
ग्रेजुएसन। त्यस पछाडि विस्थापित हुने क्रम पनि सँगसँगै सुरु भयो।
सँगसँगै भयो।
अच्छा, भुटान, अब तपाईँलाई म एउटा प्रश्न गर्छु। भुटानी आन्दोलन, तपाईँ आन्दोलनको भुक्तभोगी हुनुहुन्छ। यो आन्दोलनको धेर थोर कुराहरू तपाईँ हामीले भोगेर ल्याएका कुराहरू छन्। भुटानी आन्दोलन हुनु ठिक समय थियो या त त्यो समय गलत थियो? के लाग्छ तपाईँलाई?
भुटानी आन्दोलन सुरु हुने समय गलत थियो।
गलत
भुटानमा आन्दोलन हुनु आवश्यक थियो भने पनि समय भएको थिएन,
समय भएको थियो।
समय भएको थिएन।
के चाहिँ गलत थियो? त्यहाँको जनताहरू शिक्षित थिएनन् या त त्यहाँको कानुन व्यवस्था परिवर्तन गर्न सक्ने अवस्थाहरू सिर्जना भएको थिएन?
पहिलो कुरो भुटानमा आन्दोलन हुनुपर्छ भनेर सबै जनता सचेत थिएन। दोस्रो कुरो आन्दोलनमा अब आन्दोलन गर्नुभन्दा अगाडि आन्दोलन त राजनीतिक तरिकाले आन्दोलन भएको छ। राजनीतिक भन्ने कुरो राजनीतिको र पनि भुटानी जनतालाई थाहा थिएन साँच्चै भनेर।
थाहा थिएन।
अब जति पनि गभर्मेन्टमा बस्ने मान्छेहरू थियो भने पनि उनीहरूलाई राजनीतिको आवश्यक थिएन, किनभने उनीहरू त एउटा इम्प्लोइ भएर चाहिँ काम गरेको थिए। त्यसले गर्दा साँच्चै भने भुटानी आन्दोलनमा जति पनि नेताहरू थिए, जनताले पनि राजनीतिक र आन्दोलन भएको दिन नै सुरु मतलब थाहा पाएको हो। उनीहरूले आन्दोलन मतलब राजनीति प्र्याक्टिस गरेको त्यति बेला, त्यो नेताहरूले पनि त्यति बेला नै गरेको हुन्। त्यसले गर्दाखेरि भुटानमा राजनीतिक तरिकाले हेर्दाखेरि कोही पनि एउटा एजुकेटेड प्रोफेसनल पोलिटिसियन पनि थिएन त्यहाँनिर। त्यसले गर्दाखेरि यो समय नै भएको थिएन।
त्यो समय नै नभएको कारणले गर्दाखेरि यो यत्रो ठुलो सङ्ख्यामा मान्छे विस्थापित हुनुपर्ने अवस्थाहरू सिर्जना भयो।
त्यो एकदमै अनप्लान्ड हो। जुन एउटा स्ट्रगल सुरु गर्यो, जुन एउटा आन्दोलन सुरु गर्यो, त्यो चाहिँ अनप्लान्ड हो। अनप्लान्ड भन्दाखेरि अब योजना बिनाकै भनौँ न, कुनै पनि योजना थियो भने पनि उनीहरूको आफ्नो आफ्नो तरिकाको योजना, समग्र जनतामा त्यो योजनाहरू केही पनि थाहा थिएन।
केही पनि थाहा थिएन। अनि भनिन्छ भुटानमा त एकदम पक्षपातपूर्ण नीति थियो, त्यस कारणले गर्दाखेरि मान्छेले चाहिँ त्यो नीतिलाई सहन नसकेर यो आन्दोलन सुरु भएको भन्ने भनाइहरू पनि छन् नि।
पक्षपात नीति त भुटानमा थियो, कतिपय क्रममा डिस्क्रिमिनेसन चाहिँ एकदमै थियो। थिएन चाहिँ डिस्क्रिमिनेसन भन्दाखेरि पनि त्यहाँको शासक वर्गको एउटा बाई नेचर उनीहरूले अरूलाई डोमिनेट गर्ने नेचर उनीहरूको क्या। त्यहाँमाथि अब त्यो डोमिनेसन त गर्ने गर्ने उनीहरूले अब त्यो प्रायः जस्तो गभर्मेन्ट अफ सर्भिसेसहरू पनि उनीहरूकै मान्छेहरू हुने अनि हाम्रो कुराहरू नसुन्ने, स्कुलमा भयो, स्कुलमा पनि त्यही प्रकारको थियो, डोमिनेसन चाहिँ थियो,
डोमिनेसन चाहिँ थियो।
डिस्क्रिमिनेसन र डोमिनेसन चाहिँ एकदमै थियो भुटानमा।
अच्छा, दक्षिण भुटानीहरूलाई लखेट्ने नीति सन् 1980बाट ल्याएको हो भन्ने सुनिन्छ। दक्षिण भुटानीप्रति लक्षित योजनाहरू जस्तै अब ग्रिन बेल्ट भयो, त्यहाँदेखि अब चावासुमहरू भयो, त्यहाँबाट त्यहाँको नागरिक वर्गीकरणका कुराहरू भए, अनि अर्को भनेको सन् 1958को प्रमाण प्रस्तुत गर्नुपर्ने कुराहरू, यो ल्याउनुको खास उद्देश्य भुटान सरकारको के हो?
भुटानले जुन एउटा पछाडि के अरे एउटा इन्टरनेसनल उसमा चाहिँ इन्टरनेसनल लेभलमा भन्दाखेरि चाहिँ एउटा बर्डन सेयरिङ, भुटानलाई चाहिँ मान्छे बेसी भयो भन्ने प्रकारको एउटा इस्युज पनि निकालेको थियो। 1980sमा चाहिँ उनीहरूले त्यो पोलिसीहरू त निकाले, तर उनीहरूको प्लानिङ भनेको धेरै अगाडिको, धेरै अगाडि।
धेरै अगाडि
It's like मलाई जहाँसम्म मलाई लागेको उनीहरूको 1950-55तिरदेखिको उनीहरूको हाम्रो कम्युनिटीलाई चाहिँ नेपाली स्पिकिङ भुटनिसहरूलाई चाहिँ उनीहरूले चाहिँ अन्तिममा चाहिँ यिनीहरूलाई चाहिँ यसै गर्नुपर्छ है भन्ने योजना चाहिँ उनीहरूको पहिलादेखि नै भएको हो।
देशबाट लखेट्ने,
त्यो चाहिँ
त्यस कारणले गर्दाखेरि भुटानले ती योजनाहरू ल्याएर
ती योजनाहरू ल्याएर चाहिँ उनीहरूलाई चाहिँ कुन प्रकारले चाहिँ यिनीहरूलाई इन्डाइरेक्ट प्रेसर दिउँ, अब त्यो इन्डाइरेक्ट प्रेसरमा पनि मान्दैन, उनीहरूलाई डाइरेक्ट प्रेसर दिनुपर्छ भन्ने प्रकारको त पछाडि नतिजा हामीले देखिहाल्यौँ नि।
देखिहाल्यो। अच्छा, भुटान यो चावासुम भन्ने कस्तो खालको कानुन हो भुटानको?
चावासुम भनेको चाहिँ राजा, देश, के भन्छ नि, जनता।
जनता होइन, सरकार,
चावासुम सरकार, देश र राजा, जनता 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 छैन।
राजा। जनताको त त्यो सवाल, जनताको त नाम थिएन नि
जनताले त त्यो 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 तिनवटा चाहिँ, ती तिनवटालाई चाहिँ के अरे तिनवटाको चाहिँ नियम मान्नुपर्ने, राजाको, सरकार र देशको।
मान्नुपर्ने देशको जनताको त त्यो नाम निशान केही थिएन।
जनता त अब जनताको त गन्ती नै भएन नि त्यहाँनिर। जनताले त उनीहरूको त्यो तिनवटाबाट चाहिँ भएको नियमको भुक्तभोगी हुनुपर्ने नि।
अनि यो अब एउटा यसैमा प्रसङ्ग जोडौँ, दक्षिण भुटानीहरूलाई लखेट्ने मुख्य अभियुक्त दागो छिरिङलाई लिने गरेको धेरै ठाउँमा यो सुन्नमा आइराखेको अवस्था, त्यति बेलाको तत्कालीन होम मिनिस्टर दागो छिरिङको भूमिका चाहिँ के हो?
त्यति बेलाको होम मिनिस्टर, त्यति बेला होम मिनिस्टर हजुर दागो छिरिङ खासै पछाडि कतिपय सुन्नुमा आयो, जुन प्रकारको माथि राजासँगको पोलिसी फ्रेम हुन्थ्यो, त्यो पोलिसी चाहिँ डाइरेक्ट राजाबाट चाहिँ अर्कै किसिमको पोलिसी आउँथ्यो अरे भन्छ, तर डाइरेक्ट दागो छिरिङले चाहिँ अर्को किसिमले डाइरेक्सन गर्यो अरे।
डाइरेक्सन गर्ने।
खासै माथिबाट आएको पोलिसी चाहिँ अर्को हुन्थ्यो अरे, माथि फ्रेम भएको पोलिसी अर्को हुन्थ्यो अरे।
मतलब अर्को भन्दाखेरि जुन किसिमको अत्याचारको पोलिसी तलसम्म आइपुग्थ्यो नि, त्यो लेभलको अत्याचारको डिसिसन चाहिँ माथि भएको हुन्थेन भनेर चाहिँ हामीले पछाडि सुन्नुमा आएको थियो। तर दागो छिरिङले चाहिँ त्यहाँदेखिको अरूले चाहिँ अरू कुरो चाहिँ उसले थपेर चाहिँ अत्याचार चाहिँ तल लागु चाहिँ दागो छिरिङले।
त्यो आन्दोलनको पिरियडमा त कतिपय ती दक्षिण भुटानी नेपाली भाषीहरू राजालाई भेट्न जानका लागि उनीहरूले प्रयासहरू पनि गरे, तर अब दागो छिरिङले ती प्रयासहरू सबै विफल पारिदियो भन्ने कुराहरू पनि
ओ त्यो त डेफिनेटली हो, डेफिनेटली हो। किनभने म देउथाङमा हुँदाखेरि, म देउथाङमा 3 वर्ष बस्दाखेरि राजाले देउथाङमा 6 चोटि भिजिट गर्नुभयो 3 वर्ष बस्दाखेरि। त्यति बेला साउदर्न भुटानको म राम्रो जोङ्खा बोल्थेँ म त्यति बेला। त्यति बेला साउदर्न भुटनिसहरूको कतिपय इस्युजहरू लिएर राजाको छेउमा बसेर म गफ गर्थेँ। राजाले हामीलाई त्यति बेला ग्रेजुएसनमा के भन्नुभएको थियो भने, तिमीहरूलाई कुनै पनि इस्युजहरू भएछ भने तिमीहरू सिधै मसँग आउन सक्छौ थिम्पूमा भन्नुभएको थियो। जब मैले थिम्पूमा जाँदाखेरि एनओसी पाइनँ, त्यति बेला म र मेरो एकजना साथी अनमोल गुरुङ हामी दुईजना भएर राजालाई भेट्नु जान्छु भन्दाखेरि हामीले गेटबाट छिर्नै नदिएको।
छिर्नै दिएन।
राजालाई भेट्नु गएको नि, हामीले प्रयास त गरेको नि,
भनेपछि राजाको एउटा भनाइ एउटा, तलतिरबाट गराइ चाहिँ अर्को, यो जम्मै दक्षिण भुटानीहरूलाई यो देशबाट निकाल्ने अर्थात् दुःख दिने, त्यहाँ जति लुटपाटहरू भए आदि इत्यादि कुराहरू भए, यो सबै दागो छिरिङको हो,
भनाइ एउटा तलतिरबाट गरे अर्को गरेको, दागो छिरिङले डाइरेक्सन गरेको
दागो छिरिङले डाइरेक्सन गरेको।
भनेर चाहिँ पछाडि हामीले सुन्यो। सबैले नै हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो।
अच्छा, 2004 पछि भुटानको राजनीतिमा सुधार आयो भनेर एउटा अफवाह जस्तो आएको अवस्थाहरू छन् 2004देखि अहिलेसम्ममा। तपाईँलाई के लाग्छ, भुटानमा सुधार आएको हो, प्रजातान्त्रिक व्यवस्थाहरू लागू भएको हो भुटानमा?
अब त्यो चाहिँ भुटानको विषयमा चाहिँ मतलब त्यो जुन एउटा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस भयो भन्नु चाहिँ अब त्यो खासै मलाई चाहिँ सत्य लाग्दैन त्यो कुरो चाहिँ, किनभने भुटानले उसले गर्छ एउटा, तर इन्टरनेसनल कम्युनिटीले देखाउँछ अर्को, होइन चाहिँ।
अर्को
अब जस्ट लाइक 2 वर्ष अगाडि भुटान चाहिँ एउटा one of the happiest country in the world भनेर भयो अरे, होइन चाहिँ। ह्याप्पिएस्ट कन्ट्री भुटान कसरी हुनसक्छ? अब बाहिरबाट जाने मान्छेले थिम्पू र पारो भिजिट गरेर चाहिँ यो चाहिँ ह्याप्पिएस्ट कन्ट्री भनेर मात्रै हुन्छ। अब त्यो बाहिरबाट जाने मान्छेहरूलाई भिजिटर्सहरूलाई चाहिँ जहाँनिर मान्छे भोको भएको छ, जहाँनिर मान्छेहरू जसलाई इस्टर्न भुटानकै कुरा गरौँ होइन, पूर्वी भुटानको कुरा गर्दाखेरि जहाँनिर चाहिँ मान्छेहरूले चाहिँ बनकेराले छाएको घरमा बसेका छन् होइन, बाँसको बाटाले छाएको घरमा, बेरा बारेको घरमा बसेको छ, उनीहरूलाई बिहान के खाउँ बेलुका के खाउँ भइरहेको छ, त्यस्तो अवस्था छ। त्यहाँमाथि त्यो देशको कति पपुलेसन चाहिँ बाहिर गएको छ होइन चाहिँ, देश
पर्सेन्टेजको आधारमा हेर्ने हो भने त भुटानको ठुलो पपुलेसन हो।
ठुलो पपुलेसन बाहिर गएको छ, देश अझै आन्दोलनको क्रममा छ, अनि भुटान चाहिँ ह्याप्पिएस्ट कन्ट्री कसरी भयो त्यहाँनिर? हो यसरी चाहिँ भुटानले विदेश अरू अनि इन्टरनेसनल कम्युनिटीलाई चाहिँ त्यसरी एउटा फेस सेभिङ काम चाहिँ गरिरहन्छ है, गरिरहेको छ अहिलेसम्म।
भनेपछि
भनेपछि जुन एउटा डेमोक्रेटिक सिस्टम भनेर भन्दैछ त्यहाँनिर, उनीहरू डेमोक्रेटिक सिस्टममा त उनीहरूले प्र्याक्टिस गरेको जस्तो देखाउँछ, तर इनफ्याक्ट त्यहाँभित्र जहाँसम्म मलाई विश्वास लाग्छ राजाले जे भन्छ अथवा राजाको त्यो कमिटीले चाहिँ जुन प्रकारको निर्णयहरू गर्छ त्यही कुरा पास भएर जान्छ।
त्यही कुरा पास भएर
किनभने राजाको अब चावासुम त त्यहाँ अझै छ,
चाहसम्म त खारिज भएको छैन।
चावासुम खारिज भएको छैन, चावासुमको विरुद्धमा त्यहाँको भुटानको मान्छेले बोल्ने अवस्था छैन, बोल्दैन।
होइन, अहिलेको यो संविधानले त अनि डेमोक्रेटिक संविधानहरू बनियो भुटानमा, एकदमै भुटान चाहिँ सुधारोन्मुख अवस्थामा आयो भन्ने खालका कुराहरू चाहिँ एकदम व्यापक मात्रामा आइरहेका छन्।
अब त्यो चाहिँ भुटानले मैले भने त भुटानले जहिले पनि फेस सेभिङ प्रोपोगान्डा चाहिँ अगाडि ल्याउँछ। किनभने पहिला पहिला त्यत्रो मान्छे खेद्दाखेरि पनि भुटानले एथनिक क्लिन्सिङ गरेकै छैन, भुटानले के अरे ह्युमन राइट्स भायोलेसन गरेकै छैन त इन्टरनेसनल कम्युनिटीले सबलाई भनिरहेकै हो नि, अनि सबैले हो नै भनिरहेको हो नि। र अहिले जुन चेन्जेस आएको छ, एउटा भोटिङ सिस्टम हो, केही त्यहाँनिर गभर्मेन्ट फर्मेसनमा कुनै सुधारहरू आएको होला, त्यही पनि अब भोट पनि कुन प्रकारले हुँदैछ हामी गर्दा प्रत्यक्ष रूपमा देख्नु पाएको छौँ होइन, त्यहाँको जनतासँग हामीले प्रत्यक्ष रूपमा कम्युनिकेट गर्नु पनि पाएको छैन। उनीहरू रियालिटी के छ सोसियल मिडियामा जुन आउँछ त्यही कुरालाई सत्य भन्नु भन्दाखेरि पनि अब भुटानको मान्छेले सोसियल मिडियामा पनि सत्य कुरा अहिलेसम्म लेख्दैन,
देख्दैन।
किनभने त्यहाँनिर स्वतन्त्र छैन भन्ने कुरा त्यसैले पनि देखाउँछ।
लेख्दै लेख्दैन। सोसियल मिडियामा एकअर्काको पर्सनल कुरोहरूलाई लिएर गर्छ, तर गभर्मेन्टको रियल पोलिसीको विषयमा भुटानको मान्छेले कसैले पनि लेख्दैन।
अनि जस्तै अब तपाईँको बुझाइमा अहिलेको राजा जिग्मे गेसर नामगेल वाङचुकले शासन गरिराखेको अवस्था छ, यसको पछाडि जिग्मे सिंगेको हात छ कि छैन?
त्यो त एकदमै हात हुन्छ, एकदमै एकदमै एकदमै।
हात हुन्छ। यो रिमोट त जिग्मे सिंगेकै हो नि।
जिग्मे सिंहको रिमोट हो, रिमोट जिग्मे सिंहले जे भन्छ अहिलेको जिग्मे गेसर नामग्याल वाङचुकले त्यो पोलिसीलाई इम्प्लिमेन्ट गरेर जान्छ।
भनेपछि सुधार आएको हामीहरू मान्न
सुधार आएको चाहिँ म मान्दिनँ, किनभने त्यो चाहिँ एउटा इन्टरनेसनल कम्युनिटीको उसमा चाहिँ हो। यो अब समयअनुसार कुनै केही किसिमको के अरे त्यहाँनिर के अरे पब्लिकलाई अलिक त, पब्लिकलाई भन्दा पनि गभर्मेन्ट समेतहरूलाई अलिक त उद्धार प्रकारले चाहिँ उनीहरूले बोल्ने कुरो त दिएको होला, त उनीहरूले बोलेको कुरो लागु हुन्छ भन्ने कुरो छैन।
छैन।
त्यही त इन्टरनेसनल कम्युनिटीको अगाडि चाहिँ उनीहरूले चाहिँ यस्तो भएछ है भनेर देखावटीको लागि चाहिँ भएको, तर यथार्थ कुरामा भएको जस्तो चाहिँ मलाई चाहिँ
अब जस्तै नि अब यो भुटानी आन्दोलन सुरु भयो 1989बाट। यो भुटानी आन्दोलनलाई नेतृत्व गर्ने हाम्रा राजनीतिज्ञहरू जतिले नेतृत्व गरे नि, यिनीहरू कतिको सक्षम नेता हुन् जस्तो लाग्छ तपाईँलाई?
बिचरा कोही पनि होइन, कोही पनि होइन।
कोही पनि सक्षम छैन, यिनीहरूलाई राजनीतिक ज्ञान छैन।
राजनीतिको र पनि थाहा थिएन। उनी एउटा रङ कन्सेप्ट के भइदियो भने म भुटानमा गभर्मेन्ट सर्भिस गर्दै थिएँ भने म बाहिर निक्लिँदाखेरि चाहिँ म नेता नै हो भन्ने एउटा अहम त जायो क्या। बिचरा कसैले पनि राजनीति पढेको पनि होइन, राजनीति प्र्याक्टिस गरेको पनि होइन। सँगसँगै उनीहरू जुन दिन राजनीतिमा मतलब जुन दिन बोर्डर काटेर बाहिर उत्रे त्यो दिन राजनीतिको र सुरु गरे। हामी पनि जुन दिन बोर्डर काटेर बाहिर निक्ल्यो हामीले पनि राजनीति सँगसँगै उच्चारण गरेको एउटै फरक के थियो भने उनीहरूसँग भुटानमा उनीहरू काम गर्थे, उनीहरूको भुटानबाट आउँदाखेरि पैसा थियो, पैसा भएकोले गर्दा बाहिर बाहिर बसेर नेतागिरी गर्नु उनीहरूलाई सजिलो भयो। हामीलाई त्यो अवस्था थिएन, त्यसले गर्दाखेरि हामी अर्को शरणमा हामी क्याम्पमा गयौँ, त्यसले गर्दा हामी जनता भएर बस्यौँ। त्यसै कारणले गर्दाखेरि कुनै पनि प्रोफेसनल राजनीतिज्ञ अथवा एउटा हुनुपर्ने
अब यो आन्दोलन यस्तो हुन्छ भन्ने कुरा यिनीहरूलाई कसैलाई पनि थाहा थिएन।
बिचरा थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
यो अन्जानमा
अब थाहा थियो भने त बिचरा के अरे उनीहरूले आन्दोलन गरेर हामी टिका दसैँमा टिका लाउन फर्किन्छौँ भनेर भन्ने त्यस्तो, त्यो पनि एउटा आन्दोलन गर्ने नेताको त्यस्तो पनि भनाइ हुन्छ। सबै ननिस्किकन कोही पनि हामी फर्किनै नसक्ने अवस्था भयो भनेर अर्को ढाँटमाथि ढाँट, दसैँमा टिका लाउन फर्किन्छौँ, भएन सबैजना निस्केपछि मात्रै हामी फर्किने सम्भव हुने रहेछ।
अर्को
त्यो कस्तो किसिमको कुरा विचार गर्नुहोस् न, होइन?
यो चाहिँ एउटा बाँसघारीमा ढुङ्गा हानाइ भयो नि, बाँसघारीमा ढुङ्गा हानाइ, कोही पनि सक्षम थिएन,
बाँसगारीमा ढुङ्गा हाने नि उनीहरूभन्दा त भुटानको त्यति बेलाको नेताहरूभन्दा त नेपालका एउटा साधारण गाउँले मान्छे राजनीतिमा धेरै परिपक्व, धेरै माथि हो।
धेरै माथि थियो, धेरै माथि थियो। अच्छा, अब तपाईँलाई म अर्को एउटा प्रश्न जोड्छु। जस्तै अब भुटानको आन्दोलन भएको क्रममा यो गोर्खाल्यान्ड, ग्रेटर नेपाल, त्यहाँदेखि अब त्यो आसाममा र बेङ्गलको सिमानामा बसेका नेपालीहरूको ठुलो सङ्ख्यासँग भुटानीहरूको साँठगाँठ भन्ने कुराहरू व्यापक रूपमा आएको थियो नि, यसले भुटानी आन्दोलनलाई कतिको असर गर्यो?
त्यसले असर गर्यो। तर इनफ्याक्ट सत्य कुरो के हो भने भुटानको आन्दोलन न गोर्खाल्यान्डसँग सरकार मतलब आबद्ध थियो, न ग्रेटर नेपालसँग, न नेपाल आसामको नेपालीहरूसँग, कोहीसँग इन्टरकनेक्सनै थिएन नि।
थिएन।
हाम्रो त शुद्ध अब हाम्रो त खासै आन्दोलन भनेकै के हो हामीलाई थाहा थिएन खास गरी, कहिले आन्दोलन हिँडेको थिएन नि। इभन बाहिर आन्दोलन हुन्छ अरे भनेको सुनेको पनि होइन। आसाम स्ट्राइक हुन्छ, आसाम स्ट्राइक छ अरे भनेर सुनेकोदेखि बाहेक अर्को फाल्टो केही पनि सुनेको होइन। हेर्नुहोस् है, त्यसले गर्दा यो आन्दोलन के हो भन्ने कुरो त पहिलो कुरो थाहै थिएन। दोस्रो कुरो अब यो के अरे ग्रेटर नेपालसँग, आसामसँग, गोर्खाल्यान्ड आन्दोलनसँग यिनीहरू जोडिने भने त्यो त ठुलो राजनीतिक भइगयो नि यो त। अब त्योसँग जोडिनु सक्ने र त्योसँग जोडिएको छ छैन भनेर त्यति केलाउनु सक्ने नेताहरू थियो भने त्यो त ठुलो धेरै पोलिटिकली धेरै माथिल्लो लेभलमा पुगेको मान्छेहरू हो नि त।
कुरा त उठेको हो नि, व्यापक पत्र पत्रिका आउँदो पनि पढेको हो
कुरा उठेको हो, तर त्यो तर भुटानले लगाएको एउटा प्रोपागान्डा हो त्यो।
प्रोपागान्डा। किनभनेदेखि ती दक्षिण भुटानका नेपालीहरूलाई खेद्नु थियो, विभिन्न अभियोग लगाएर उसले त्यहाँबाट निकाल्ने एउटा प्रोपागान्डा रचेको भन्ने कुरा मात्रै।
खेद्नु त्यो प्रोपागान्डा बनाएको मात्रै हो।
अच्छा, जिग्मे सिंगेले सार्क शिखर सम्मेलनमा यी दक्षिण भुटानका नेपालीहरू चाहिँ देशद्रोही हुन् भनेको थियो नि। यो देशद्रोही हुन्, दक्षिण भुटानका नेपालीहरूले देशद्रोह गरेका हुन्,
यो शासकको नजरमा जहिले पनि त्यस्तै नै हुँदो रहेछ। अन्याय भयो, अन्याय नगर्नु नि भनेर भन्नु बित्तिकै देशद्रोही भइहाल्दो रहेछ।
देशद्रोही।
भुटान सरकारलाई नै थाहा थियो नि भुटानमा देशद्रोही गर्ने, राज खानदानमा अथवा रोयल फ्यामिलीभित्र पनि देशद्रोही गर्ने त्यहाँनिर थियो नि त पहिला, तिनीहरू पो थियो त देशद्रोही त त्यहाँनिर, तिनीहरूलाई कारवाही पनि भएको यथार्थ कुरो थाहा सबैलाई थाहा भएकै कुरोहरू हो। तर हामीले त के गर्दा, हामीलाई चाहिँ अन्याय भयो, यस्तो अन्याय नगरौँ न, नगर्नुहोस्, हामीलाई पनि अधिकार दिनुपर्छ भनेर एउटा साधारण यो जनताले मागेको पनि होइन, खास गरी सुरुमा त माग्नुपर्छ है भनेर माग्नुपर्छ र माथि एउटा अब नेता हुँ भनेर चाहिँ होइन, त्यो नेतृत्ववर्गहरूले चाहिँ त्यसो गर्दाखेरि पनि त देशद्रोही लाग्यो। अब देशद्रोही भनेको त देशलाई नै उ गर्ने गरे त हामीले के गरेको थियौँ र? केही पनि गरेको थिएनौँ नि। हामीलाई अन्याय नगर्नुहोस्, हामीलाई पनि अधिकार दिनुहोस्, मान्छे भएपछि हाम्रो मान्छेको अधिकार पाउनुपर्छ हामीले भन्नु त त्यो देशद्रोही गर्नु त होइन नि। त्यो त देशद्रोहीको अर्थ लाग्दैन भनेपछि देशद्रोहीको अर्थ उनीहरूले आफ्नो तरिकाले लगाएको हो।
अनि यो आफ्नो तरिकाले लगायो। त्यहाँको जनताहरू देशद्रोही होइन, उनीहरूले साधारण आफ्नो अधिकारलाई माग गरे, तर अब शासक पक्षले चाहिँ देशद्रोहीको अभियोग लगायो।
देशद्रोहीको अभियोग लगाएको।
अब आसाम र बङ्गालका सीमा क्षेत्रमा बसेका नेपाली भाषीहरूसँग भुटानी आन्दोलनको के सरोकार रह्यो, के सम्बन्ध रह्यो यिनीहरूसँग? यहाँ पनि आएर जोडियो नि राजनीति,
उनीहरूले खासै उनीहरूसँग पनि हाम्रो आन्दोलनको क्रममा पनि त्यति साह्रो राम्रो रिलेसन त रहेन, किनभने उनीहरूले त्यो भेगमा बस्ने मान्छेहरूको उनीहरूकै अब दैनिकी जीवनलाई नै उनीहरू धौधौछ खास गरी। त्यसले गर्दा उनीहरूले हाम्रो आन्दोलनमा त्यति साह्रो चासो दिएको पनि होइन। दिएन भन्दै कतिपयमा अब एउटा साथीभाइको नाताले, चिनाजानाको नाताले अब सायद बस्नेमा शरण दियो होला, मानवीय नाताले बस्ने शरण दियो होला केही दिनको लागि।
एउटा मानवीय नाताले
तर एज सच भुटानकै आन्दोलनमा चाहिँ उनीहरू समावेश भएको चाहिँ होइन, खासै
यससँग कुनै सरोकार भुटानी आन्दोलनको छैन।
छैन, छैन, छैन।
अब दक्षिण भुटानीहरूलाई देशबाट लखेट्दा भारत चुप्प लागेर बस्यो। दक्षिण भुटानीहरू जब शिविरमा आएर उनीहरूले पटक पटक आफ्नो देश फर्किनका लागि आन्दोलन गर्दा भारतले दमन गर्यो त्यो आन्दोलनलाई, लाठीचार्ज गर्यो, ती आन्दोलन कुनै पनि सफल हुन दिएन। यसको पछाडि के कारण हुन सक्छ, तपाईँलाई के लाग्छ?
यो यसमा चाहिँ ठुलो जियो पोलिटिकल कारण हुनसक्छ होइन। यसमा एउटा रहस्यमय कुरो छ। भुटान सानो देश भन्छु, तर भुटानले जे भन्यो त्यही इन्डियाले मान्छ होइन। त्यसमा ठुलै पोलिटिकल इन्ट्रेस्ट मतलब त्यहाँनिर छ इन्डियाको। अनि जहाँसम्म मलाई लाग्छ, हामी भुटानबाट निक्लिँदाखेरि जब हामी भुटानबाट निस्क्यौँ, भारतले हामीलाई बस्नु पनि दिएन, सरसर नेपालमा डाइरेक्ट गरायो। अनि अहिले फर्किँदाखेरि फर्किन नदिनुको कारण चाहिँ मलाई के लाग्छ भने यो क्लिन्सिङको मतलब यो समस्याको एउटा एडभाइजरी रोल नै इन्डियाले खेलेको जस्तो लाग्छ मलाई चाहिँ। भुटानलाई एडभाइस गर्ने एक प्रकारको एडभाइजरी रोल नै इन्डियाले गरेको हो। त त्यसै कारणले इन्डिया, किनभने यदि इन्डियाले चाहन्थ्यो यो प्रब्लमलाई सल्भ गर्नु, इन्डियाले चाहन्थ्यो भने सल्भ हुन्थ्यो। हेर्नुहोस् है, अब त्यहीँ त्यसमै छर्लङ्ग छ नि, इन्डियाले आउनु चाहिँ बाटो दिने, जानु बाटो नदिने।
यसको पछाडि इन्डियाको खासै इन्ट्रेस्ट चाहिँ के हो भुटानसँग?
मलाई जहाँसम्म लाग्छ इन्डिया र भुटानको उसमा चाहिँ एउटा भुटान सानो देश भए पनि इन्डियाले भुटानको हरेक कुरो मान्नुपर्ने चाहिँ के छ भने रियल कुरो चाहिँ मासतिर चाइना छ है, भुटान बिचमा छ।
चाइना छ।
भुटानले तलतिर भन्छ, तैँले मैले भनेको तैँले मान्दैनस् भने तलतिर मान्दैनस् म मासतिर भन्छु नि त। ऊ कति एउटा एडभान्टेज पोजिसनमा छ हेर्नु है। नभन्दै घरिघरि भुटानको विषयमा चाइनाले कुरा पनि उठाएको हो नि, घरिघरि चाइनाले कुरा कुरा उठाइरहन्छ भुटानको विषयमा। त्यसले गर्दा भुटानलाई त्यो एडभान्टेज छ एउटा कि र उसले भुटानले जे चाहियो इन्डियाले मान्छ, अथवा भुटानले चाहेको कुरोमा पनि आज इन्डियाले भुटानले अझै राम्रो प्रकारले राम्रो हुने गरी इन्डियाले एडभाइस गर्छ र त्यो कदमहरू भुटानले चाल्छ।
भुटानले चल्छ।
त्यसले गर्दा हामीलाई यो
योसँग नि अब जस्तै भुटानको रिसोर्सहरूसँग पनि सम्बन्ध होला नि इन्डियाको,
भुटानको त्यो त डेफिनेटली नि, अब जसलाई भुटानमा जति पनि रिसोर्स छ भुटान, अहिले भुटानको स्पेसली हाइड्रो इलेक्ट्रिक पावरको कुरा गरौँ होइन, भुटानको त्यो रिसोर्सबाट इन्डियाले कति फाइदा लिइरहेको छ एउटा कुरो त्यो। अब यदि भुटानको र इन्डियाको रिलेसन राम्रो नहुनु बित्तिकै त त्यो रिसोर्सहरू चाहिँ जम्मै बन्द भइहाल्छ, एउटा कुरो त्यो भयो। अर्को कुरो भुटानलाई त सहयोग चाहिरहन्छ इन्टरनेसनल कम्युनिटीबाट अथवा उसको नेबरिङ कन्ट्रिजबाट भुटानलाई त एकदम सहयोग चाहिन्छ, किन ऊ त ल्यान्डलक कन्ट्री छ। त्यसले गर्दाखेरि सहयोग चाहिएको खण्डमा यदि इन्डियाले सहयोग दिन्न भन्यो भने भुटानले त अर्को ठाउँबाट त गर्नै पर्यो, किनभने उसलाई त बाँच्नुपर्ने अवस्था छ नि त।
मान्नुपर्ने छ।
त्यसले गर्दा भुटानको आफ्नै त केही पनि छैन त्यो एउटा हाइड्रोइलेक्ट्रिक पावरको रिसोर्सदेखि बाहेक त। त्यसले गर्दाखेरि यदि इन्डियाले चाहिँ भुटानलाई म केही पनि दिनु सक्दिनँ भन्नु बित्तिकै त भुटानले बाँच्नको लागि पनि मलाई साह्रो पऱ्यो भनेर गुहार त अर्कोतिर माग्नै पऱ्यो। त्यसले गर्दा इन्डियाले उसले भनेको सबै कुरो पुर्याएको कारण चाहिँ त्यो हो, ताकि चाइनापट्टि गुहार नमागोस् उसले।
अनि अर्को पनि मान्छेहरूको यस्तो भनाइहरू बेला बेला हामीहरूले लेख पनि पढ्न, मैले लेख पनि कता कता पढेको थिएँ। अब जस्तै त्यो भुटानको भूमि चाहिँ भारतमा गाभिएको, अहिलेसम्म भारतले कुतिरिराखेको अवस्थाहरू छन् नि, योसँग पनि अलिअलि त्यो आन्दोलनसँग सम्बन्ध छ। अर्थात् दक्षिण भुटानीहरूलाई लखेट्नेमा चाहिँ त्योसँग पनि कता कता सम्बन्ध जोडिएको भन्ने कुराहरू पनि कता कता चर्चामा आइराखेको अवस्थाहरू हुन्छ नि।
अब त्यो मान्छेहरूले कतिले त्यसको विषयमा ज्ञान हुनेले कतिले कुरा पनि गर्छन् होइन। भुटानको खासै भने भुटानको
होइन, जस्तै अब मानिलिउँ ब्रिटेनले हङकङ चाइनालाई कुटमा चलाएको वस्तुहरू त कुनै समयमा फिर्ता गर्नुपर्ने अवस्थाहरू पनि आउँदो रहेछ।
ह्यान्डओभर गर्यो, त्यो चाहिँ लिज होल्ड ल्यान्ड भन्छ नि त।
लिज होल्ड
भुटानको मैले सुनेको कुरामा भुटानले आजै त्यो लिज होल्डको लिज पाउँछ, पैसा पाउँछ भुटानले पैसा पाउँछ, किनभने त्यो जुन जुन ठाउँहरू छ त्यो सबै भुटानको ठाउँहरू थियो जुन चाहिँ अहिले लिजमा छ नि, लिज होल्ड ल्यान्ड भन्छ नि त्यसलाई।
पैसा पाउँछ,
त्यहाँनिर नोमेन्स ल्यान्ड र लिज होल्ड ल्यान्ड भन्छ नि, लिज होल्ड ल्यान्ड्सहरू त्यो चाहिँ यथार्थमा भुटानकै हो। तर भुटानले त्यो कुरा निकाल्छ भनेर पनि होला इन्डियाले सबै कुरो भुटानले मानेको एउटा त्यो कारण पनि हुनसक्छ। अब भुटानले लिगली त्यो इन्टरनेसनल कोर्टमा त्यो इस्युसहरू राख्यो भने त त्यो त एउटा लिजको ल्यान्ड त हो। अब म चाहिँ यो ल्यान्ड म लिजमा दिँदै भनेपछि त इन्डियाले त फर्काउनु पर्यो।
फर्काउनु पर्यो
त्यसले गर्दा त्यो कुरो ननिकालोस् भनेर पनि होला सबै कुरो भुटानले जे मान्छ आओस्।
तिनै कुराहरू मानिराखेको। त्यसले गर्दाखेरि दक्षिण भुटानीहरूलाई देशबाट लखेट्नेमा
डेफिनेटली डेफिनेटली एकदमै।
अच्छा, अब तपाईँलाई म एउटा प्रश्न सोध्छु। नेपाल र भुटानको विषयमा जुन वार्ता भयो नि, 14औं पटक 15औं पटकसम्मका वार्ताहरू भए, यी वार्ताहरू सफल भएनन्। यो वार्तामा नेपाली पक्षले आफ्नो अडान लिन नसकेको हो या त भुटानले नेपाललाई सोझै हस्तक्षेप गरेको या त यसभित्र कुनै अन्य कारणहरू के हुन सक्छन्?
यो चाहिँ भुटानले जहाँसम्म मलाई लाग्छ भुटानले नेपालको पोलिटिसियन्सहरूलाई अथवा त्यो टिममा बसेको मान्छेहरूलाई अन्डर एस्टिमेट गरेको, एउटा अन्डर एस्टिमेट गरेको।
अन्डर एस्टिमेट गरेको
अर्को कुरो नेपालको टिम पनि सशक्त भएर हाम्रो निम्ति त्यो वार्तामा लागि परेको पनि होइन, लागि परेको हुँदैन।
होइन,
उनीहरूलाई के फाइदा थियो त? उनीहरूलाई त त्यो टिममा जाँदाखेरि उनीहरूलाई चाहिँ भुटान पक्षबाट अरू फाइदा थियो होला, जहाँसम्म हामीलाई लाग्छ त्यो डेफिनेटली त्यहाँनिर थियो। त्यसले गर्दाखेरि एउटा त्यो भेट्ने क्रम त एउटा भेटघाटको जस्तो मात्रै हो, खासै देखावटी मात्रै, खासै समस्याको समाधान गर्नुपर्छ भन्ने अडान नेपालको थिएन,
एउटा देखाउटी भेटघाट भयो दुई पक्ष लगभग। अब भुटानको त त्यो पक्ष नै भएन, किनभने उसले त जसरी पनि खेद्ने नि इन्टेन्स हो।
भएन।
अब नेपाली पक्षले पनि त्यसलाई जोड दिएर गरेको चाहिँ होइन,
जोड दिएर गरेको चाहिँ होइन, जोड दिएर गरेको होइन। किनभने नेपालमा त्यति बेला नेपालमा कहिले पनि एउटा कुरो नेपालमा चाहिँ दुर्भाग्य के भने कहिले पनि स्टेबल गभर्मेन्ट भइदिएन होइन।
भइदिएन।
स्टेबल गभर्मेन्ट नभएपछि के हुन्थ्यो नि, अब एउटा वार्ता गर्दाखेरि एउटा गभर्मेन्ट छ, अर्को वार्ताखेरि अर्को गभर्मेन्ट, सायद 16वटा वार्तामा 10-12वटा त गभर्मेन्टै थियो होला त्यति बेला। त्यसलाई बिचरा कसले कतिले अडान लिइदियोस्। अब त्यही टिम भए पो अर्को नेक्स्ट टाइममा अब यसपालि यो मिटिङमा हुने टिम नै अर्को उसमा थियो भने पो है पहिला यस्तो यस्तो भएको थियो, यस्तो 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 हुनुपर्छ भनेर यसपालि को थियो, अर्को पालि को थियो, अर्को पालि को थियो, सायद जतिवटा वार्ता भयो त्यति बेला सबैजना नयाँ।
सबै बेग्ला बेग्लै नयाँ अनुहारहरू गए।
अनि त्यहाँमाथि उनीहरूले स्ट्रेस दिएर, नेपालले स्ट्रेस दिएर नेपालले एकदमै अडान लिएर चाहिँ भुटानको शरणार्थी विषयमा कुरा गर्ने उनीहरूलाई केही फाइदा पनि थिएन त। शरणार्थी नजाँदाखेरि पनि उनीहरूलाई फाइदा थियो त,
त्यो भएर नेपालले त्यति इन्ट्रेस्ट दिएन।
नेपाली इन्ट्रेस्ट नदिएको कारण।
अब अलिकति म प्रसङ्ग बदलाउँछु तपाईँलाई। जस्तै अब हाम्रो राजनीतिज्ञहरू जसले भुटानी आन्दोलन सञ्चालन गर्यो र शिविरसम्म ल्यायो, शिविरको 20 वर्ष अवधिमा जुन राजनीतिकहरू त्यहाँनिर गरिए, राजनीतिक हाम्रा खेलाडीहरू भनौँ न, यी राजनीतिक खेलाडीहरूबाट हाम्रो राजनीतिक समाप्त भयो। अब समाप्त भएको
राजनीतिक यस्तो हो, खास गरी अब राजनीति भन्दाखेरि पोलिटिकल स्ट्रगलको कुरा आयो, हाम्रो अब आन्दोलनको कुरा गरौँ न।
आन्दोलनको
आन्दोलन समाप्त भएको छैन भनेपछि हामी आन्दोलन जारी नै छ। अब अहिले कतिजनाले भन्छन्, कतिजनाको मनमा त्यो पनि होला, अब हामी रिसेटल भयौँ, हामी विभिन्न देशमा छरेर गयौँ, अब हाम्रो सबै थोक यतै हो, सबै कुरो यति नै हो भनेर होइन। यो त हामीले केही समयको लागि तेस्रो मुलुकमा शरण लिएको जस्तो मात्रै हो।
ट्रान्जिट फेस
हाम्रो राजनीतिक यथार्थ रूपमा हाम्रो राजनीतिक हाम्रो स्ट्रगल भनौँ न, हाम्रो आन्दोलनको बिट मरेको छैन, आन्दोलनको बिट मर्नु विश्रामको समय हो।
छैन। यो जस्तै विश्रामको समय
अनि यो समयमा हाम्रो जति पनि भुटनिसहरू छन् उहाँहरूलाई हामीले अन्यथा बुझ्नु हुँदैन। हाम्रो राजनीति सक्यो, हाम्रो आन्दोलन सक्यो भनेर बुझ्नु चाहिँ एउटा गलत हुन्छ।
गलत हुन्छ, आन्दोलन जारी छ, केही विश्राम मात्रै गरिएको हो।
आन्दोलन जारी छ,
यो राजनीतिज्ञहरूले राजनीतिमा उनीहरूले कुशलतापूर्वक राजनीति गर्न नसक्दाको कारण
नसक्दाको कारणले गर्दाखेरि अहिले यो अवस्था आएको छ।
यो अवस्था आयो। अच्छा, यो राजनीतिक खेलाडीहरूलाई जनताले कतिको विश्वास गर्छन्? यी हाम्रा राजनीतिक जुन खेलाडीहरू भए नि, यिनीहरूसँग जनताको विश्वसनीय कतिको छ?
जुन नेपालमा हुँदाखेरिको भुटानदेखिको आन्दोलनको नेताहरू भन्दै आए नि, विचारले आफूले आफूलाई मात्रै नेता भने अनि आफूले आफूले जति सक्दो राजनीति गर्ने प्रयास गरे, नेपालभित्र मात्रै हो। उनीहरूमाथि 100% जनताको विश्वास छैन, विश्वास गुमाए।
विश्वास यिनीहरूले गुमाए।
पहिला पनि विश्वासयोग्य पनि कहाँ पो थियो र भन्नु न, सिधै भन्छु म होइन, विश्वासयोग्य पहिला पनि थिएन खास गरी। अहिले त एकदमै विश्वास, अहिले त मान्छेले उनीहरूको कुरा सुन्नु पनि मान्दैनन्। मै पनि त्यसै भन्छु, किनभने कुनै पनि कन्ट्रीमा एउटा कुनै पनि चेन्जेस आउनुपर्छ भने त्यहाँनिर मान्छे विश्वासयोग्य एउटा भिजनरी लिडर हुनुपर्छ, जनतालाई ढाँट्ने प्रकारको मात्रै एउटा सर्ट साइडेडनेस भएको लिडरसिपले काम
अब जस्तै नि निर्मल सर, अब यो हाम्रो भुटानी राजनीतिमा अब यो नयाँ नेतृत्व जन्माउनका लागि हामीहरूलाई आवश्यक छ कि छैन अहिले?
एकदमै एकदमै आवश्यक छ। भुटानको आन्दोलन टुङ्गो लाउनुको लागि हामीलाई नयाँ नेतृत्वको एकदमै खाँचो छ। नयाँ नेतृत्व भन्दाखेरि अब एकदमै एकदमै रेस्पोन्सिबल एउटा पुस्ता भनौँ न, जिम्मेवार पुस्ता चाहिँ तपाईँ र मेरो पुस्ता हो। गर्नुपर्ने तपाईँ र मेरो समय छँदै हामीले केही गर्नुपर्ने हो कि चाहिँ हामीले नयाँ जेनेरेसनलाई हस्तान्तरण हामीले ह्यान्डओभर गर्दाखेरि, हस्तान्तरण गर्दाखेरि हामीले सबै कुरो राम्रो प्रकारले एजुकेट गराएर गर्नुपर्छ। होइन तपाईँ र मेरो हामी हाम्रो हुँदैखेरि नै हामीले कुनै न कुनै किसिमको राजनीतिको अथवा यो आन्दोलनको टुङ्गो चाहिँ लाउनुपर्छ।
लाउनुपर्छ, किनभने आन्दोलनको टुङ्गो लागेको छैन, बिट मरेको छैन।
लागेको छैन, बिट मरेको छैन, बिट मार्नुपर्छ।
जस्तै यो विश्राम मात्रै गरिराखेका छौँ हामी।
विश्वमा मात्रै हो। एउटा के छ भने भुटानले पहिलादेखिको बर्डन सेयरिङको उसमा चाहिँ एउटा हामी कहीँ आएको छौँ, यति यसरी आउँदैमा हाम्रो सबै थोक त्यो देशमा राजनीति गर्ने अथवा त्यो देशप्रतिको जिम्मेवार हाम्रो सबै हाम्रो हराउँछ भन्ने होइन।
हाम्रो स्टिल अधिकार छ त्यो देशमा।
त्यो देशमा। अब यहाँ त राजनीतिक कुरै गर्नु हुँदैन भन्ने मान्छेहरू पनि छन् नि, यसले हामीहरूलाई कतिको असर गर्छ? यो हाम्रो जस्तै अब हाम्रो विषयमा हामी त एउटा राजनीतिक पीडित हौँ, हामीहरूको देश लुटियो होइन, हामीहरूको सर्वस्व सम्पत्तिहरू लुटियो, त्यस्तो अवस्थामा हामीहरू विस्थापित भएर आएका मान्छेहरू, हामीहरूलाई यो अमेरिकाको कानुनले बोल्ने अधिकार दिन्छ कि दिँदैन?
दिन्छ, किन होइन, किन दिँदैन? हामीले दिन्छ, हाम्रो राइट छ। हामीले के गर्नुपर्छ भने हामीले विदिन the framework, हामीले हाम्रो बोल्ने अधिकार क्षेत्रभित्र बसेर बोल्नु पाइन्छ। हामीले कानुनको विपरीत गरेर बोल्ने होइन। हामीले भुटानमा भएको अन्याय र अत्याचारको विषयमा हामीले बोल्नु पाइन्छ। हामीमाथि भएको अन्याय भएको कुरोहरूलाई हामीले दर्शाउनु पाइन्छ। कुन प्रकारले दर्शाउने, त्यो दर्शाउने शैली फरक फरक हुनसक्छ। अब आज म सोसियल मिडियामा भन्नु सक्छु, मलाई भुटानमा यस्तो यस्तो भएको थियो, भुटान सरकारले यस्तो यस्तो गर्यो, के मैले यस्तो सत्य कुरो भन्नु पाउँदिनँ र? पाउँछु नि।
त मान्छेहरू डराइराखेका छन्
अज्ञानताको त्यो चाहिँ ल्याक अफ नलेज हो, त्यो चाहिँ मान्छेहरूको अज्ञानताको कारणले गर्दाखेरि चाहिँ अब हामीले केही पनि गर्नु पाउँदैन कि होइन, त्यो होइन।
कि
हामीले आफ्नो कजको लागि आवाज उठाउनु सकिन्छ, उठाउनु पनि पर्छ, सकिन्छ मात्र होइन, उठाउनु पर्छ। किनभने हामी आन्दोलनको क्रममा छौँ, हामीलाई आन्दोलनको क्रममा चाहिँ हामीलाई यो अवस्था भएको छ। त्यसले गर्दा त्यो आन्दोलन हामी जहाँ भए पनि, जे भए पनि, जस्तो जस्तो अवस्थामा बसे पनि, जुन देशमा बसे पनि, जुन देशको नागरिकले पनि त्यो आन्दोलन भुटानको निम्ति पनि, हाम्रो निम्ति पनि, अनि छिमेकी राष्ट्रहरूको लागि पनि त्यो आन्दोलनको अन्त हुनु आवश्यक छ।
अन्त हुन आवश्यक छ। किनभने हामी जस्ता हरेक देशका रिफ्युजीहरू छन् यहाँ, उनीहरूले समय समयमा उनीहरूका देशमा परेका अप्ठ्याराहरूमा यहाँनिर चाहिँ प्रोटेस्ट गरिराखेको अवस्थाहरू हामीहरूले देखिराखेको छ।
प्रोटेस्ट गर्छ, एकदमै गर्छ।
तर हाम्रा मान्छेहरूमा यो चेतनाहरू नि, अब जस्तै तपाईँलाई म यो प्रश्न एउटा सोध्छु, जस्तै अब शिविरमा तपाईँले सब शिविरमा लगभग 18-19 वर्षसम्म बसियो होइन, तपाईँले अब दुई चरणसम्म त त्यहाँको क्याम्प व्यवस्थापन समितिको प्रमुख पदमा रहेर काम पनि गर्नुभयो नि। अब उहाँको अवस्थालाई ठक्कै यहाँ अमेरिकामा सरे पछाडिको अहिलेको अवस्था हेर्दाखेरि हाम्रो समाजमा राजनीतिक चेतना कस्तो पाउनुभयो?
अब रेफ्युजी क्याम्पबाट हामी यहाँनिर आउँदाखेरि हामी एउटा हाम्रो कम्युनिटीमा के भने हामी एउटा आत्तिएको अवस्था आयो, हेर्नुहोस् है, अर्को मातेको अवस्था आयो। हेर्नुहोस् है, दुईवटा अवस्थाले हामीलाई ग्रस्त बनायो यहाँनिर। एउटा कुरो हामी यहाँनिर आएपछि हरेक कुरोमा हामी नजानेर हो कि जानेर हो आत्यौँ, नजानेर आत्यौँ पहिला कुरो, हेर्नुहोस् है। अर्को कुरो त्यो उसमा त्यसमा सङ्घर्ष गर्ने क्रम सबैकोमा, प्रत्येक व्यक्तिमा मानसिक रूपमा होस् शारीरिक रूपमा होस् त्यसमा सङ्घर्ष गर्ने क्रम जारी छ। अनि यो देशमा आइसकेपछि यहाँको प्रशस्तताले मात्य मान्छे,
मातियो
हेर्नुहोस् है। अनि के भयो भन्दा चाहिँ अब के भन्छन् भन्दाखेरि चाहिँ हामीलाई राजनीति गर्नु आवश्यक छैन, भुटानको विषयमा सम्झिनु आवश्यक छैन, नेपालको विषयमा सम्झिनु आवश्यक छैन, यो सबै कुरो केही पनि छैन, मलाई सिर्फ काममा जाने, आउने, खाने, बस्ने, यो भयो एउटा मातेको अवस्था भयो। हुँदैन, यसरी हुँदैन। म यहाँ आउनुको कारण के हो? मेरो यहाँ आउन्जेलसम्म त्यो सारा भुटानमा जन्मेको यात्रा, जन्मेको दिनदेखि आज योसम्मको यात्रामा म चाहिँ कहाँ कहाँ चाहिँ के के भयो, त्यसको कारण के थियो? अब आउने जेनेरेसनले अब यहाँकोले त नभोग्ला, तर त्यहाँनिर अब त्यहाँ भुटानमा बसेका अरू नेपाली भाषीहरू, भुटनिसहरू जति पनि छन्, उनीहरूले त्यो भोग्नुपर्ने हो कि भोगोस् कि नभोगोस्, हाम्रो दायित्व के हुन्छ भनेर यो कुरा बिर्से सबैजना।
यो कुराहरू चाहिँ बिर्सेर गयो।
त्यसले गर्दाखेरि अब राजनीति सक्यो, राजनीति हुनु गर्नु हुँदैन भने त्यो चाहिँ एउटा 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 रङ कन्सेप्ट हो, त्यसो गर्नु हुँदैन।
जस्तै मानिलिउँ न, अब अलिकति मान्छेहरू चाहिँ भौतिकवादी होइन, सेल्फिस अवस्थातिर बढी लम्किएको,
भौतिकवादी।